नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पनि यहीँ हुनुहुन्छ। म यति कुरा राखेर तपाईँ आन्दोलनमा सहभागी सबै साथीहरूलाई काङ्ग्रेस चितवनको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद नेपाली कङ्ग्रेस चितवनका जितनारायण श्रेष्ठज्यूलाई। कङ्ग्रेसले हिजो राणा फालेको इतिहास छ, काङ्ग्रेसको पञ्चायत फालेको इतिहास छ, 250 वर्षभन्दा अगाडि रहेको राजतन्त्र फालेको इतिहास छ काङ्ग्रेससँग। यी नाते कम्युनिस्टहरूलाई फाल्न काङ्ग्रेसको कुनै इतिहासदेखि काङ्ग्रेसले दुईटा कम्युनिस्ट पार्टीहरूको सरकारलाई फाल्न कुनै ठुलो कुरा छैन। यो विशाल आमसभाले, विशाल सभाले आज नेपाल अधिराज्यभरि नेपाली कङ्ग्रेसको 75 जिल्लामा विशाल सभाहरू भइरहेका छन्। विशाल सभाले प्रमाणित गरेको छ कम्युनिस्ट सरकार दुई तिहाई सरकारलाई कङ्ग्रेसले देखाउन चाह्यो भने देखाउन सक्छ भनेर प्रमाणित गराएको छ। यो उपस्थितिले चितवनमा पनि देखाएको छ। त्यसकारणले आजको यो विरोध सभापछिको विशाल सभालाई सम्बोधन गरिदिनु हुन नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य भर्खर युवा नेता आदरणीय चन्द्र भण्डारीज्यूलाई सान्दर्भिक भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आदरणीय नेपालको लगभग मध्य बिन्दुमा रहेको चितवनमा आयोजित यो विरोध सभाका सभापति वा चितवनका अध्यक्ष जितनारायण श्रेष्ठज्यू, हाम्रा अत्यन्त आदरणीय पूर्व सांसदज्यूहरू, प्रबुद्ध व्यक्तित्वहरू, तरुण साथीहरू, पत्रकारहरू, हामीसित विचारमा असहमत भए पनि, दृष्टिकोणमा असहमत भए पनि अहिलेको सरकारको क्रियाकलापले गर्दा मन दुखाएर विभिन्न टिभीमा बसेर, लाइभमा बसेर वा कुना कुना बसेर सुन्ने सम्पूर्ण साथीहरू सबैलाई मेरो जय नेपालको हार्दिक अभिवादन। आज हामी देशभरि नै यस्तो विरोध सभाको आयोजना गरेका छौँ। यो देशका बुद्धिजीवीहरू, पत्रकारहरू, कङ्ग्रेसका पुराना पाका व्यक्तिहरूलाई लागेको छ यति छिटो विरोध किन गरेको होला, एकैछिन सहन पर्छ। हामीलाई पनि त्यो लागेको छ, हामीले अलि छिटो विरोध गऱ्यौँ कि यो लागेको छ। तथापि हामीलाई एउटा कुरा के लागेको छ भने आदरणीय यो नेपालका जनताहरूले 2/3 मत लिएर विभाजित विजय गराई यो देशको प्रधानमन्त्री भएको केपी ओली, जसले देशका हरेक मुद्दाहरू उठाउने हो, उहाँले जितेको केही दिनमा आफ्नो कार्यक्रममा भन्नुभयो, हामी खुट्टा काटेर पनि जुत्ता मिलाउँछौँ। हामी यो कुरामा असहमत भयौँ। खुट्टा अनुसारको जुत्ता बन्छ प्रभु, खुट्टा काटेर जुत्ता मिलाइँदैन। यो कुरामा हामी असहमत भयौँ। हिजो जनताले मत दिए, यत्रो पदमा पुर्याए। विचार के थियो, दृष्टिकोण के थियो? चुनाव लड्दा मार्क्स आउनुभयो, लेनिन आउनुभयो, माओ आउनुभयो, तर चुनावपछि जनताहरूलाई 300%, 3000% महँगी पुर्याउनु भयो, नसक्ने भए। त्यसकारण हामीले